नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। तपाईलाई एउटा सेटिङको बारेमा बताउन गइरहेको छु आज, जुन तपाईको मोबाइलमा डाटा अन गर्दा बित्तिकै वा वाइफाई अन गर्दा बित्तिकै तपाईको मोबाइलमा चाहिँ नोटिफिकेसनहरू आउने गर्दछ। जस्तो मानौँ थुप्रै प्रकारका नोटिफिकेसनहरू आउने गर्दछ, त्यस्तो नोटिफिकेसनलाई अफ गर्ने तरिका म आज सिकाउन गइरहेको छु। जस्तो मानौँ तपाईँको मोबाइलमा नचाहेको बेलामा तपाईँको मोबाइलमा भल्गर भिडियोहरूको नोटिफिकेसनहरू आउन सक्छ, जसकोमा पनि आउने गर्दछ। त्यस्तो नोटिफिकेसन तपाईँको कुनै फ्यामिली मेम्बरले तपाईँको मोबाइल युज गर्दाखेरि तपाईँको मोबाइलमा पनि यस्तो नोटिफिकेसन आयो भने तपाईँको फ्यामिली स्टेटसमा धेरै प्रब्लम पर्न सक्छ। त्यसकारण तपाईँले यस भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र यस सेटिङलाई तपाईँको मोबाइलमा अहिले नै एक्टिभेट गर्नुहोला। तपाईँको मोबाइलमा धेरै प्रकारका नोटिफिकेसन आइरहेका हुन्छन्, जस्तो मानौँ फेसबुकको आउने गर्दछ, विभिन्न युट्युबको आउने गर्दछ र विभिन्न साइटहरूको आउने गर्दछ। तपाईँले यस्ता साइटहरू तपाईँले चलाइरहनु भएको हुन्छ। यदि एकचोटि झुक्किएर तपाईँको गयो र त्यस साइटको विज्ञापन घरिघरि आइरहेको हुन्छ, त्यसबाट छुटकारा पाउनको लागि मानौँ जुनसुकै ब्राउजर तपाईँले युज गर्नुहुन्छ। मसँग दुईवटा ब्राउजर छ, म गरेर देखाउँछु। म क्रोम ब्राउजरबाट तपाईँलाई गरेर देखाइदिन्छु कसरी गर्ने भन्ने, त कसरी गरेर अफ गर्ने त त्यसको नोटिफिकेसन भन्ने बारेमा धेरैलाई चासो परिरहेको होला। मानौ तपाईँले क्रोम ब्राउजर अन गर्नुहोस् र जुनसुकै ब्राउजर अन गरेर तपाईँले अफ गर्न सक्नुहुन्छ। जुनसुकै पनि सेम प्रोसेस हो, तपाईँले अफ गर्न सक्नुहुन्छ। तपाईँ जानुहोस् सेटिङमा, सेटिङ पछाडि तपाईँ जानुपर्ने हुन्छ सेटिङ, तल लेखेको हुन्छ सेटिङ। त्यस पछाडि सेटिङमा गइसकेपछि चाहिँ साइट सेटिङ भन्ने हुन्छ, साइट सेटिङ यहाँ छ, यो सेटिङमा टच गर्नुहोस्। त्यस पछाडि तपाईँको आउँछ नोटिफिकेसन भनेर लेखेको हुन्छ, नोटिफिकेसन, यसमा टच गर्नुहोस्। र मेरोमा हेर्नुहोस् 27वटा साइट मैले ब्लक गरिसकेको छु र मानौ तपाईँलाई 8वटा साइटहरू अलग गरेको छु। जुन साइट मैले अलग गरेको छु त्यो साइटबाट मलाई चाहिँ नोटिफिकेसनहरू आइरहेको हुन्छ। मैले जब मोबाइलको डाटा अन गरेँ या वाइफाईमा कनेक्ट गरेँ तब यस्तो साइटहरूबाट मलाई नोटिफिकेसन आउँछ। जस्तो अब यो साइटबाट नोटिफिकेसन आयो, यसलाई अफ कसरी गर्ने त? यसलाई अफ गर्नको लागि त्यो साइटमा क्लिक गर्नुहोस् र यसको चाहिँ नोटिफिकेसन लेखेको हुन्छ, यहाँ अलाउ गरेकोलाई चाहिँ यसलाई चाहिँ अफ गरिदिनुहोस्। त्यस पछाडि तपाईँलाई यो साइटको स्पेस खाएको छ जति, त्यसलाई डिलिट गरिदिनुहोस्। त्यस पछाडि अल क्लियर हुन्छ। यस पछाडि तपाईँकोबाट कुनै पनि नोटिफिकेसन यस साइटबाट तपाईँलाई आउँदैन। मानव तपाईँले फेरि जान चाहनुहुन्छ भने यस साइटमा जानुहोस्, यसरी टच गर्नुहोस्, त्यस पछाडि नोटिफिकेसन आउँछ, यसलाई टच गर्नुहोस् अनि त्यस पछाडि यसलाई अफ गर्नुहोस्। त्यस पछाडि ब्याक आउनुहोस् र यसको स्पेस जति खाएको छ त्यसलाई डिलिट गरिदिनुहोस्। त्यस पछाडि तपाईँको साइटहरू अफ हुन्छ। त्यस पछाडि तपाईँले कुनै पनि यो क्रोम ब्राउजर तपाईँले युजै गर्नु हुँदैन, तपाईँलाई खासै युजै गर्नु हुँदैन भने यसको पुरै नोटिफिकेसनहरूलाई अफ गर्न सकिन्छ। जहाँबाट यहाँबाट बन्द गर्न सकिन्छ। माथिको नोटिफिकेसनको आइकनको यसलाई अफ गरिदिनुहोस्। यस्तो प्रकारको इन्टरफेस खुल्छ। जस्तो मानौँ 6वटा मेरो चाहिँ अलाउ गरिएको छ र दुईवटा मैले भर्खरै ब्लक गरेर देखाएँ। यदि तपाईँलाई यस भिडियो मन परेमा हाम्रो यस रातो कलरमा लेखेको सब्सक्राइब बटनलाई टच गर्नुहोस्, त्यस पछाडि यस लाइक आइकनलाई टच गर्नुहोस् र हाम्रो भिडियोलाई टच गरे लाइक गरिदिनुहोस्। त्यस पछाडि यस भिडियो कस्तो लाग्यो त्यसको सुझाव सल्लाह प्रक्रिया तपाईँको जे हुन्छ नि जिज्ञासाहरू के के छ त्यसलाई यस कमेन्टको माध्यमबाट हामीलाई पठाउनुहोला।